त्यतिखेर चाहिँ एकदमै नरमाइलो हुँदो रहेछ आस्याङ। अब जुन चिज आफूले पाउँछु आफ्नो हो भनेर जो सम्हालेर भनौँ न, सम्हालेर भन्न त अब अलिकति नमिल्ला, भेट पनि नभएको थियो, तर एउटा विश्वासलाई समातेर चाहिँ हामी अडिएको थियो नि त होइन।
भनाइ छ नि त, संसार अड्केकै विश्वास भन्छ नि त।
हो।
होइन, एउटा आफूले सबै जीवनै उही आफ्नो होइन सबै कुरा हो भनेपछि अन्तिममा नपाउँदाखेरि क्षणमा त्यो व्याख्या गर्नै सकिँदैन।
हजुर। त्यो क्षणमा चाहिँ त्यो व्याख्या नै गर्न सकिँदैन। मैले हुन्छ आस्याङ, मैले मेरो जीवनमा चाहिँ पहिलोपल्ट त्यति धेरै पीडा महसुस गरेको क्षण चाहिँ त्यही हो।
चिया पनि लिँदै गरौँ है। कतिपयले सुन्छु नि क्या हामीले होइन, लभ ट्रेजेडी पढ्दाखेरि कोही अब होइन रक्सी खाने अथवा होइन विभिन्न किसिमको अथवा कहीँ जाने अथवा के गर्ने रुने त्यो होइन कोहीसँग नबोल्ने भन्छ नि, तपाईँसँग चाहिँ के त्यस्तो किसिमको के कुरो के भयो त?
हजुर। हजुर। मसँग त्यस्तो केही पनि भएन आस्याङ। मैले जाँड रक्सी चाहिँ म सानोबाट नै खाँदिनँ थिएँ पनि होइन। अनि त्यतिखेर चाहिँ मैले त्यो बाटो चाहिँ रोजिनँ। अब मेरो पनि पछाडि मेरो फ्यामिलीहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ होइन। अब उसैको लागि, ऊ एकजनाको लागि मात्रै भनेर मैले सबै थोक गरेर म बिग्रेर हिँड्यो भने त झन् त्यसमाथि मेरो कर्तव्य अलिक बढी छु, म घरको जेठो छोरा पनि हो। त्यो कारणले गर्दा चाहिँ मैले त्यो बाटो चाहिँ रोजिनँ। अनि त्यही क्रममा, त्यही क्षणमा, त्यही आँसु आउने बेलामा, त्यही बेला हो क्या मेरो यो शब्दहरू सिर्जना भएको त्यो सेम्सु, जुन सेम्सु चाहिँ ठ्याक्कै त्यतिखेर मैले नोट गरेर राखेको शब्दहरू हो।